मालिका गाउँपालिका वार्ड नम्बर 1 को नेटा र मुसिकोट नगरपालिका वार्ड नम्बर 1 थामाडाँडाको सिमानामा अवस्थित तिखेचुलीमा तपाईहरूलाई हार्दिक स्वागत छ। यहाँ रहेको यो पोखरी पहिला निकै ठुलो थियो, तर आजकल बर्सातकै समय भए पनि पोखरीको आकार निकै घटेको देख्न पाइयो। पहिले पहिले यस भेगका केटाकेटीहरू यो पोखरीमा आएर पौडी खेल्ने पनि गर्दथे। यहाँको चौर अहिले घाँसे मैदानको रूपमा परिणत भएको छ र मानिसहरूको उपस्थिति यो भेगमा करिब शून्य प्राय देख्न सकिन्छ। विभिन्न प्रजातिका बोट बिरुवाहरू र यो घाँसे मैदानले यस भेगलाई पर्यटकीय आकर्षणको केन्द्र बनाएको छ। पिकनिकको लागि आउने मानिसहरूलाई सहयोग पुगोस् भन्ने उद्देश्यले यी भवनहरू यो क्षेत्रमा निर्माण गरिएका छन्। तर यो लगायत अरू भौतिक पूर्वाधारको सुविधा आन्तरिक पर्यटकहरूको लागि यो क्षेत्रमा देख्न सकिँदैन। हामीहरू यति बेला तिखेचुलीमा छौँ र तपाईँहरूलाई तिखेचुलीको प्राकृतिक तथा भौगोलिक अवस्थितिको बारेमा जानकारी दिने प्रयत्न गरिरहेका छौँ। यसरी बनाइएको यो भवनको ढोका पनि खुल्ला छ। लाग्छ यसको व्यवस्थापन त्यति राम्रोसँग हुन सकिरहेको छैन। यो घना जङ्गल प्राकृतिक विविधताको दृष्टिकोणले अति महत्त्वपूर्ण क्षेत्र हो। यस जङ्गलमा कालिज लगायतका विभिन्न प्रजातिका चराचुरुङ्गीहरू, त्यसै गरी रतुवा मृग, बँदेल लगायतका जङ्गली जनावरहरूको वासस्थान पनि हो यो जङ्गल। मौसम सफा रहेको बेलामा यस भेगबाट धौलागिरी लगायतका हिम श्रृङ्खलाहरूको पनि अवलोकन गर्न सकिन्छ। समथर मैदानमा प्रशस्त मात्रामा सल्लाका रुख तथा बोट बिरुवाहरू देख्न सक्छौँ हामीहरूले। यसको पारिपट्टि मालिका गाउँपालिकाको केन्द्र रहेको अर्खबाङ लगायतको क्षेत्रको पनि दृश्य अवलोकन गर्न सकिन्छ। यो घाँसे मैदानको बिचमा एउटा ठुलो ढुङ्गा जमिन मुनि गाडिएको अवस्थामा हामीहरूले देख्न सक्छौँ। हुनसक्छ यसको ठुलै धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको हुनसक्छ। यसको बारेमा हामीहरूले पछाडि तपाईँहरूलाई जानकारी दिने प्रयत्न गर्नेछौँ। अहिले निकै सुनसान देखिए पनि हिउँदको समयमा घरपालुवा जनावरहरूको चरनको लागि यो क्षेत्र प्रसिद्ध छ। यो क्षेत्रमा नेटा लगायतका छिमेकी गाउँहरूबाट गाईबस्तुहरू चराउनको लागि प्रशस्त मात्रामा मानिसहरू आउने गर्दछन्। जङ्गल प्राकृतिक रूपले जति सुन्दर छ, यो ठाउँ त्यत्तिकै मनमोहक पनि छ। जैविक विविधताले भरिपूर्ण ठाउँ हो यो। यहाँका हरिया जङ्गलहरू धेरै पर्यटकहरूको निमित्त आकर्षणको केन्द्र बन्न सक्दछन्।